100को उयो बदाम बदाम अहिले हुन्छ। ओ दाइ के छ, बिक्री हुँदैछ? ओके ल राम्रोसँगले बेच्नु होला। हेलो कता पञ्चमी बजार के किन्न हो? के किन्न बहिनी, के किन्न आयो? ओखरबोटे पनि जान सक्छौँ, ओखरबोटेदेखि माथि तुम्बेमा पनि जान सक्छौँ है त। हामी चाहिँ निन्द्रा लाग्यो बिचबाट हिँड्नु ल। हामी चाहिँ अचार अटोमा जाने, रिजर्भ गरिदिउँ न त। सबैजना फर्किसक्नु भएछ गाइज होइन। हामी चाहिँ यतिखेर 11 बजी हो, ए साँच्चै 12 बजी नआइसक्यो त नि। अच्छा घोडा कति हजारको बकाउने यत्रा छन् घोडा चाहिँ दुई दुईवटा छ यहाँ चाहिँ मजा। हजुर हुन्छ नि त, तपाईँको क्या हो? भरे घोडाले खाइदियो भने फेरि टोकिदिन्छ परेर। पञ्चमी बजार चाहिँ यस्तो लागिरहेछ है। ए कस्तो दामी ठाउँ क्या, भ्यू हेर्न पनि पाइन्छ। बदाम किन्ने कहाँ छ बदाम किन्ने ठाउँ? ओइ कहाँ गयो त्यो? ओइ के किन्दैछ? एकतालि सट्टसँग भ्यू हेरिदिउँ न त। केटाहरू कति साह्रो अरर भनेर बसिरहेको छन् क्या, माथि पुग्नु पर्ने। ल पञ्चमी बजार यहाँदेखि माथिसम्म छ है त। ल यहाँ चाहिँ तोङमा बेच्दै हुन्छ यो पिँडाल खाँदै हुन्छ आन्टी बोजूहरू। आन्टी भनेछ नि त, सरी बोजूहरू हो नि त, बोजूहरू टक्क लाएर यहाँ चाहिँ मोमो पाक्दैछ। बदाम यहाँ, बदाम चाहिँ कहाँ छ? बदाम कहाँ छ? ऊ यहाँ होला पर। ब्रेड ब्रेड हाल्यो। ए
हाम्रो समय पुगेन नि।
नाङ्लो चाहिँ कति हो बाजे? ओ बाजे, बाजे नाङ्लो कतिको?
बोकेको यो उहाँ सुनाको यो 500 हो,
अँ हजुर 500को सबै एउटा एउटा।
एउटा 500को छ, एउटा 450को छ।
ए ल धन्यवाद। नाङ्लो किन्नुभयो कि आन्टी? खोइ पैसा होइन। बदाम चाहिँ कहाँ छ अरे हो? यहाँ हो, लुइन त जाउँ किनिहालौँ त। ओइ केटा हो आइज न। अँ खोइ त यहाँबाट जानु ल।
अनि अघि चाहिँ लैजाऊ,
ल आइज केटा आइज न।
अर्का बाजी ल्याइदेऊ न, अर्का बाजी ल्याइदेऊ न।
खोइ बदाम त नि, बदाम खोइ किनिहाल न केटा, किनिहाल न, भनिहाल न। छैन बदाम, बदाम भनेर आयो। जाउँ माथि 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 माथि। मलाई समातेर हिँड्नु ल, भरे म लड्यो भने। के चाहिँ ऊ यहाँ चिन्ह चिन्ह चिन्ह, छोड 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 छोड। आमा भाइरल भाइरलहरू बहिनीहरू। कहाँ छ बदाम? यहाँ हो, यहाँ छ, यहाँ किनिहाल नि त हौ केटा, मेरो पैसा नि ल अलिअलि। सुरु गर न। बदाम प्याकेटै राख्दौ। कति हो बदाम दाजु? 100 रुपियाँ? ल अहिले दिइराख्न भरे मिलाउनुपर्छ क्या, 100 दिन नोटै,
धेर भयो अब 5 रुपियाँ पुग्यो।
100 रुपियाँको नोटै निकालिदिउँ न हौ, भइहाल्छ त।
ओइ दिएन।
दिनँ दिनँ एक 100 रुपियाँ कहिले म दिन्छु, अनि दिन्छु। दाइ लिनु त एउटा दिनु त दाइ, जाउँ ल, बोक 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 बदाम बोक। अब जाउँ हामी यहाँ दाइ। ओ दाइ के छ, बिक्री हुँदैछ? ओके ल, राम्रोसँगले बेच्नु होला। सुन्तलै सुन्तला छ, सुन्तलै सुन्तला। के छ, जाउँ जाउँ, सुई सुई जाउँ। ओ सरहरू नै हुनुहुन्छ। ए सबैजनालाई welcome छ। जाउँ सरहरू, सरहरू पनि हुनुहुँदो रहेछ यहाँ होइन। यता पर हेलो, कता पञ्चमी बजार के किन्न हो? के किन्न बहिनी, के किन्न आयो? हामी यस्तै बेरोजगारी, जाउँ माथि माथि, हामी त माथि हिँडेको, जाउँ। ओइ माथि हामी त तुम्बेवातिर हिँडेको। अँ तुम्बेवा जाने अब हिँडेको यो 4-5 जना छौँ। जाउँ है हिँड्छु भने बहिनीहरू, यसो बदाम खाँदै खुवाउँदै लान्छु। ए छ बदाम कहाँ लागेको त बोकेर देखाऊ त। ल ल लु, राम्रोसँगले बस्नु, लडिएला बहिनीहरू। जाँड खाएर लड्छु नि फेरि, जाँड खाएर लड्नु चाहिँ भएन है। पञ्चमी बजार चाहिँ त्यस्तो बवाल लागिरह्यो नि त। च्वाचे, यहाँ चाहिँ च्वाचे मासु। उह राजु दाई पनि हुँदो रहेछ अगाडि। सबै चिनजानकै मान्छे मात्रै हो क्या। ल यहाँ माथि चाहिँ पशु लाइन है त, बाख्रा लाइन। अनि यहाँ चाहिँ रेवत खत्री छ, रेवत खत्री छ यहाँ चाहिँ। र हामी चाहिँ हिँड्न आएको छौँ चट्टसँगले पञ्चमी बजारको। अब यहाँ चाहिँ स्कुल छ क्या, यहाँ स्कुल छ। यहाँ बाख्रा पनि किनबेच भइरहेको छ यहाँ मजाले चट्ट लगाएर, चट्ट लगाएर हाम्रो केटाहरू नि हिँडिरहेको छन्। कोही कोही केटाहरू रिसाउँछन् पनि, खुट्टा दुख्यो भन्छन्। अब नजाऊ भन्दाखेरि जाने कि जाने भन्छन्। यस्ता यस्ता केटाहरू छन् कि यिनीहरूको त सङ्गतै गर्नु नआउने क्या। ल हिँड हिँड केटा हो। बजार पनि सकिए जस्तो छ है। अब अन्तिममा चाहिँ आइपुगेछ, अन्तिममा, अन्तिम बजार हो यहीँसम्म है त। पञ्चमी बजार चाहिँ यति नै हो। अब हामी ओखरबोटे जान्छौँ। ओखरबोटेदेखि ओइ गाडी रिजर्भ हानिदिउँ केटा हो, भन केटा, तिमीहरूको लागि गाडी रिजर्भ हानिदिन्छु म फेरि। हो चट्ट लाएर होइन। यहाँ चाहिँ गाडी कहाँ जाने दाइ? कहाँ जानु हुने? ए आरुबोटे। ओइ जाउँ कि क्या? ओइ आरुबोटे हानिदिउँ, लाग्दिउँ। फाइनली ओखरबोटे आइसकेको छौँ होइन। पञ्चमीदेखि ओखरबोटे ट्याक्कसँग हामी जान्छौँ माथि तुम्बेवा। ल गाइजहरू, हामी चाहिँ त्यतिखेर ओखरबोटे आइसकेको छौँ होइन। चट्टसँगले यो मेरो पछाडि देखिन्छ ओखरबोटे र यो बदम। कुन बाटो जाने हो? यताबाट? यता थियो त बाटो त। ओखरबोटे चाहिँ यस्तो छ यता गाइज। यिनीहरू के खान गए? चिसो चिसो हो क्या? चिसो चिसो। ल यस्तो छ ओखरबोटे, ओखरबोटे त गाइज यो ओखरबोटेमा यस्तो छ अहिले। अब हामी यहाँबाट लाग्छौँ तुम्बेवा है त। सिँढी गर्न केटा होला। पहिलो सिँढी हामीले टेकिसकेको छौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, कति धेरै हो आमा, गर्नै सकिँदैन। ओइ तिमीहरूले सिँढी गर्छौ?
13वटा। पानी खान थाल्यो है, जुठो लाउला नि फेरि खान्छस् नि भाइ, अलि माथिबाट खाने। हामी तुम्बेवाको उकालो हिँडिसकेको छौँ। हामी तल ओखरबटेबाट यस्तो छ माथि हालत। केटा नगलिकन हिँड्ने ल, फेरि बोल्ती बन्द हुन्छ। मन्त्र लाउनुपर्छ यसलाई। ग्राउन्ड त यस्तो रहेछ त हौ अनि यहाँ त आमामामामा। यो ग्राउन्ड चाहिँ ओखरबटेको ग्राउन्ड। पर रहन्छ जेसुकै होस् केटा हो, अब आइहाल्यो होइन, आइहाल्यो
भनिहाल्यो।
आइहाल्यो। अब हामी जाँदैछौँ माथितिर। हामी चाहिँ बदाम खाएर एकछिन खायो अनि अब हिँड्ने छ। कटुस चाहिँ कहाँ भनेको थिएन यो को ए थेत्तेरिका बाख्रा गर्ने स्याहार गर्छ हेर।
पढ्ने हिँड्नै सकेर छोड ला बच्चाले।
ओइ झरो बदाम बदाम एउटा भने कहाँ पैसा पो गएको छ त यार। छेत्री बाहुन यस्तै हुन्छन् थाहा छ नि। हेर्न यो पढ्ने
पवन दादा हिजो।
दादा यहाँ आइज होइन क्या, दादा यहाँ आउनु भन्नु मेरो भाइ। ए बदामको यस्तो छ, भुटेको बदाम रहेछ कि आज पञ्चमी बजारबाट किनेर ल्याएको। 100 रुपियाँको चारजनाले खाइसकेन, नखाइसकेर प्लास्टिक फालिदिँदैन। अल्टिमेट छ हौ, खाइ नसकिने, दाँत दुखिसक्यो। हजुर आम्मामा हिँड्न नसकेर गाइज चारवटा खुट्टाले हिँड्दैछु म। हातलाई पनि खुट्टै बनाइरहेछु हिँड्न नसकेर। ल गाइज यत्रो दुःख गरेर मैले भिडियो पनि तपाईँहरूको लागि भनेर बनाइदिरहेको छु। र यो ठाउँमा चाहिँ हाम्रो वन जङ्गल चाहिँ साह्रै मासेको रहेछ होइन। त्यो वन जङ्गल चाहिँ यसरी नमासिदिनु होला है, वनको संरक्षण गर्नु होला होइन, संरक्षण गर्नुपर्छ। त्यही भएर त्यो तल दह्रो काटिदिनु भएको रहेछ, त्यो त्यसरी चाहिँ नकाट्नु होला त्यो जङ्गलहरू ल। अब सबैजनाले यो भिडियोलाई मन्दिर सबै देखाउँछु है त कस्तो छ। ओके आमामा ल है जङ्गल चाहिँ यस्तो छ है। तुम्बेवा अब डाँडाको मन्दिर जाँदैछौँ। बाटो छैन कहाँदेखि यहीँ हाम्रो ला यो केटाहरू कुन बाटो आउनु हो? ए उता आउनु पऱ्यो अब अर्को बाटो। ए ल गाइज यस्तो छ है। अब हामी यहाँ सिँढी चढ्नु पर्ने हुन्छ है त। ल ढोगेँ मैले पनि। ल मन्दिर छिर्यो अब। 49 50 51 52 53मा आइपुग्दो रहेछ यसमा। कति राम्रो हो क्या, म यस्तो ह्यान्डसम ह्यान्डसम। आमामा पसिना तुरुर भइसक्यो। बल्ल बल्ल एउटा मन्दिर त मूर्ति भएकोमा आयो हो के। अर्को बाटो आएर केटाहरू ए उता परबाट ए यस्तै छ नि त सिँढी। उफ फाइनली गाइज आमामा कस्तो दामी मूर्ति हटाइसक्यो। ल नमस्ते हान्नुपर्छ, नमस्ते ढोग्नुपर्छ है। तुम्बेवाको मन्दिर आइसक्यो फाइनली गाइज। म अनि मेरो साथीहरू दुईजना साथीहरू यता आउँछन् होला नि अर्को बाटो त्यो उतलबाट।
तलै बस्छ केटाहरू जस्तो लाग्यो।
वाउ आमा ल कस्तो दामी हो क्या। यो के को उयो हो मूर्ति? के भन्थ्यो मूर्तिको नाम त के पो थियो? हो भागोनन्द। ल तुम्बेवाको भागोनन्दको मूर्तिमा आइसक्यौँ र यहाँ एकदमै राम्रो व्यवस्थापन गरेको रहेछ। यो फोहोर चाहिँ यहाँ लाउने हो, यसरी लाउनुपर्छ। तर यहाँ अलिअलि कोही कोही मान्छे साथीहरूले चाहिँ यसरी फोहोर राख्नुभएको रहेछ।
यो फोहोरलाई चाहिँ अलिअलि हामी टिप्नेछौँ है, यसरी टिप्नुपर्छ। फोहोर यस्तो राख्नु हुँदैन है, फोहोरहरू यस्तरी गर्नु हुँदैन नि त है। त्यही भएर फोहोरहरू टिपेर यहाँ डस्टबिन हाल्ने, यसरी हाल्नुपर्छ है त। ल यस्तो छ गाइज भ्यूहरू है। ल सबैजनाले यो मूर्ति हेर्नुहोला कस्तो छ है। हाम्रो तुम्बेवा गाउँपालिकाको डाँडो है त। ए यस्तो छ फागुनन्द गाउँपालिका भने जस्तो क्या, फागुनन्दको मूर्ति छ तुम्बेवा गाउँपालिकामा है। ल गाइज ओम नमः शिवाय। ल ओइ कहाँ आएको तिमीहरू भन त? र त यिनीहरू फटाएको क्या, यहाँबाट यहीँ आउँछ नि, उता परबाट आउँछन्। दिमाग चाहिँ हो क्या केटाहरूको, केटीहरूको दिमाग कहाँ हुन्छ भनेर सोधेँ, त्यस्तै हो त। केटाहरू पनि फाइनली आइसकेका छन् है त। यहाँ दर्शन गर है, दर्शन गर, दर्शन गर हो, फोटो खिच्नुहोस्। आशीर्वाद दिनुहुन्छ उहाँले। तर कस्तो दामी हो क्या उहाँको कसम भनेको। बत्ती बल्छ होइन यहाँ माथिको? ओए तिमीहरूले बत्ती देख्छौ थियो नि यहाँको राति क्या, राति एकताल एक राउन्ड हानिदिउँ न, कस्तो दामी।
पछि बल्छ भरे राति बलि।
यहाँ चाहिँ सबैको नामहरू रहेछ क्या, नामहरू। मेची अञ्चल गाइज पहिला चाहिँ यस्तो थियो है त हाम्रो। ल मेची अञ्चल पानथर थियो क्या, अहिले 5 थर छ भने पानथर जिल्ला दक्षिण के हो यो भागमा, भागमा अवस्थित है। 2100 कति हो यो, कति हो, 8 हो कि कति हो? 58 हो। 58 मिटर उचाइमा रहेको धार्मिक तथा पर्यटकीय क्षेत्र सुन्दर डाँडा तुम्बेवामा महान समाज सुधारका मोहिगुम के हो अंशीमाङ महागुरु फागुनन्द लिङदेनको शालिग स्थापना तथा निर्माण आर्थिक तथा जिन्सी सहयोगदाता आङ्नावासी। ल हाम्रो आङ्नावासीको नि नाम रहेछ है त यहाँ, आङ्नावासीले पनि गर्नुभएछ सहयोग यहाँ है। फाइनल्ली गाइज हामी चाहिँ फर्किसकेको छौँ तुम्बेवाबाट। सबैजनाले भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। यी यहाँ छन् केटाहरू। खुट्टा भाँचियो।
धेरै देखाउँदा त्यस्तै हुन्छ।
गाइजहरू हामी चाहिँ तुम्बेवाबाट फर्किसकेको छौँ। सबैजना तुम्बेवा एकतालि भिजिट गर्नु होला है त। ए तुम्बेवा डाँडो हो होइन, तुम्बेवा डाँडो भन्दा के अरे म भन्दा तुम्बेवा डाँडो राम्रो छ, त्यही भएर सबैजना आउनु होला, भिजिट गर्नु होला।
डाँडा छ।
हस् त, धन्यवाद, जय नेपाल, जय तुम्बेवा।
जय नेपाल, जय तुम्बेवा।